ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। नमस्कार, म चिरञ्जीवी सापकोटा यहाँहरूलाई खगोल ज्योतिष च्यानलमा स्वागत गर्दछु। आज मैले 2076 साल फागुन महिनाको 4 गतेदेखि शनि ग्रह धनु राशिबाट मकर राशिमा परिवर्तन हुँदै गर्दाखेरि मकर राशि भएका मानिसहरूलाई के कस्तो प्रभाव पर्दछ भन्ने कुरा जानकारी गराउँदछु। मकर राशि भन्नाले भो जा जी जु जे जो ख खि खु खे खो गा गी यी अक्षरहरूबाट जसको जन्म समयमा यो अक्षर परेको छ उहाँहरूको मकर राशि हुन्छ। र मकर राशि भएका मानिसहरूलाई अहिलेको समयमा मध्य 7.5 शनि चल्ने अवस्था छ र यस समयमा जसको कुण्डलीमा शनि ग्रह बलियो छ उहाँहरूलाई जुन 7.5 शनिले जुन नकारात्मक प्रभाव पर्ने हो त्यो चाहिँ कम पर्ने हुन्छ भने जसको कुण्डलीमा शनि ग्रह कमजोर छ र उल्का र स्वयं शनिकै दशा छ भने उहाँहरूलाई विभिन्न समस्या हुन सक्ने देखेकाले हजुरहरूले यस समयमा शनिबार भेज खानेकुरा खाने, निलो कपडा लगाउने, कालो तिल, मांस, गहत दान गर्नुका साथै शिवजीको आराधना गर्नु वा जाने शनिबार होस् वा सोमबार शिवजीको मन्दिरमा गएर दर्शन गर्नु, शनिको मन्दिरमा गएर दर्शन गर्नुभयो भने तथा भैँसीलाई जसको घरमा भैँसी पाल्नु भएको छ उहाँहरूले अब सकिन्छ भने दिने, नभए शनिबार बिहान 7:30 भित्रमा उहाँहरूले केही खानेकुरा खान दिनुभयो भने उहाँहरूको जुन शनिले यो 7.5 शनिले नकारात्मक प्रभाव पार्ने हो त्यसमा कम गर्दछ। अबको 30 महिनासम्ममा हजुरहरूको भाइ बहिनीसँगको सम्बन्धमा समस्या हुने र जुन समाजमा हजुरहरू बस्नुभएको छ उहाँहरू त्यस समाजका मानिसहरूले हजुरलाई अर्कै दृष्टिकोणले नकारात्मक दृष्टिकोणले हेर्ने तथा हजुरको बोलीले गर्दा सम्बन्धमा समस्या आउन सक्ने देखेकाले हजुरहरूले बोलीमा बोल्दा अलिक कम बोल्ने गर्नुभयो भने र अरूको कुरा धेरै सुन्नुभयो भने हजुरको सम्बन्धमा राम्रै हुने देखिन्छ। भने जो विद्यार्थीहरू हुन्छ उहाँहरूको पढाइ राम्रो हुने र आमाको स्वास्थ्यमा सुधार हुने, जो प्रेम सम्बन्धमा हुन चाहनुहुन्छ, जसले प्रेमी प्रेमिका बनाउन चाहनुहुन्छ भने उहाँहरूले यस समयमा प्रेमी प्रेमिका बनाउँदाखेरि एक असल प्रेमी पाउने देखिन्छ। जसले घर जग्गामा लगानी गर्न खोज्दै हुनुहुन्छ छोटो समयको लागि हो भने नगर्दा राम्रो हुन्छ, किनभने चाँडो मुनाफा कमाउन नसक्ने देखेकाले होइन मैले लामो समयको समय हो भने उहाँहरूले घर जग्गामा लगानी गर्दा राम्रो हुन्छ। र जसको मकर राशि छ र उहाँहरूको सन्तानको पढाइलाई लिएर चिन्ता गरिरहनु भएको छ भने उहाँहरूको सन्तानको अध्ययन राम्रो हुनुका साथै प्रतिफल पनि राम्रो आउने सम्भावना देखिएको छ र हजुरको स्वास्थ्यमा सुधार हुने र हजुरहरूको मुद्दा मामिला चलिरहेको छ, फैसला भएको छैन, आफूले सोचे अनुसार भएको छैन भने अबको समयमा केही खर्च त हुन्छ तर मुद्दा मामिलाको फैसला हजुरले सोचे अनुसार विजय प्राप्त गर्ने देखिन्छ। वैवाहिक सम्बन्धमा हजुरहरूको त्यस्तो नराम्रो हुने त होइन, तर हजुरको गलत निर्णयले गर्दाखेरि समस्या आउन सक्ने देखेकाले हजुरहरूले आफ्नो पत्नीको पतिको भावना बुझेर सही निर्णय गरेर कम बोलेर अलिकति सहने बानी बसाल्नुभयो भने यस समयमा वैवाहिक सम्बन्धमा ठिकै हुने देखिन्छ। भने जसले व्यवसाय गर्नु छ र पार्टनरसिप खोज्दै हुन्छ, अब अलिकति बिजनेस बढाऊँ भनेको पार्टनरसिप कसैले गर्छन् कि भनेर खोज्दै हुन्छ भने उहाँहरूले यस समयमा नयाँ पार्टनरलाई नराख्दाखेरि राम्रो हुन्छ। भने जसले अब पार्टनरसिप छोडिदिन्छु, अब भने जस्तो भएन, सोचे जस्तो भएको छैन भनेर सोध्नु भएको छ भने उहाँहरूले पार्टनरसिप छाड्दा नै राम्रो हुन्छ। र हजुरहरूको यस समयमा भाग्यले साथ दिने देखिन्छ। जुन कुनै समस्यामा हजुरहरू परे तापनि हजुरहरू त्यसबाट जोगिएर सफलता पाउने देखिन्छ। भने बुवाको स्वास्थ्यमा समस्या आउन सक्ने देखेकाले विशेष गरी सुगर रोगसँग सम्बन्धित समस्या आउन देखेकाले बुवालाई सुगर रोगसँग सम्बन्धित खानेकुरामा अलिकति ख्याल गर्दा राम्रो हुन्छ। भने हजुरहरूलाई दाइ तथा दिदीहरूको सहयोग मिल्ने, बुवाबाट पनि सहयोग मिल्ने देखिन्छ। जसले जागिर वा व्यवसाय बिजनेस गरिरहनु भएको छ उहाँहरूले जागिर परिवर्तन नगरेर नयाँ जागिर नखोजेर त्यही अहिले जुन जागिर गरिरहनु भएको छ त्यही जागिर गर्दा नै राम्रो हुन्छ आर्थिक रूपमा। र बिजनेस गर्नेवालाले पनि, व्यवसाय गर्नेवालाले पनि नयाँ बिजनेस नथपेर जुन अहिले हजुरले जुन बिजनेस गरिरहनु भएको छ त्यही बिजनेसलाई नै निरन्तरता दिनुभयो भने अझै राम्रोसँग काम गर्नुभयो भने हजुरहरूले आर्थिक लाभ लिन सक्ने देखिन्छ। जसले जागिर गरिरहनु भएको छ जुन कार्यालयमा कार्यरत हुन्छ र त्यहाँको कार्यालय प्रमुख हजुरभन्दा विपरीत लिङ्ग भन्नाले पुरुष हुनुहुन्छ भने कार्यालय प्रमुख महिला तथा महिला हुनुहुन्छ भने पुरुष कार्यालय प्रमुख हुनुहुन्छ भने हजुरहरूको उहाँसितको सम्बन्धमा केही समस्या आउन सक्ने र उहाँहरूले हजुरलाई बढी प्रेसर दिन सक्ने देखेकाले हजुरले यो मेरो परीक्षाको समय हो भनेर उहाँहरूको प्रेसरलाई, दिएको कामको प्रेसरलाई स्वीकारेर त्यस कामलाई निर्णयमा पुर्याउनु भयो भने हजुरलाई राम्रै हुने देखिन्छ। जागिरबाट अबको 30 महिनामा हजुरको बुवाको र पतिको स्वास्थ्यमा समस्या आउन सक्ने देखेकाले हजुरहरूको अलिक बढी खर्च बुवाको र पतिको स्वास्थ्यलाई लिएर बढी खर्च हुन सक्ने देखेकाले हजुरहरूले उहाँको विशेष रूपमा ख्याल गर्नुभयो भने।
राम्रो हुन्छ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद छ। हाम्रो खगोल ज्योतिष च्यानल कस्तो लाग्दछ सल्लाह सुझाव दिनको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र नयाँ नयाँ भिडियो हेर्नको लागि सब्सक्राइब तथा सँगै रहेको बेल आइकनलाई दबाउनु होला। हस्, धन्यवाद, नमस्कार।